सुस्वागत छ मेरो यो आचार्य पबी युट्युब च्यानलमा। आज हजुरहरूलाई मेरो एउटा नयाँ कोसेली छ, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने धेरै धेरै आशा गर्दछु। अनि आज म हजुरहरूलाई कोसेली देखाउँदैछु है त, हेर्नुहोला है त, अन्तिमसम्म हेर्नुहोला र साथ दिनुहोला। मेरो आवाज पनि सुनेर साथ दिनुहोला है। अन्तिमसम्म के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। आज म तपाईँहरूलाई एउटा सानो कोसेली देखाउँदैछु, ध्यान दिएर हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने कमेन्ट गरेर सब्सक्राइब बढाइदिनु होला। आज चाहिँ म तपाईँहरूलाई मेरो घर वरिपरि रहेका, मेरो गाउँघरमा फलेका, मेरो गाउँघरमा हुने सम्पूर्ण कुराहरू हजुरहरूलाई म बताउनेछु। मेरो घरदेखि स्वागत छ है त, मेरो यो जन्मघर हो, हजुरहरूलाई मेरो जन्मघरदेखि स्वागत छ। हाम्रो घरमा चाहिँ सर्वप्रथम फुलहरू के कस्तो छ त हेर्नु होला। मेरो फुल एउटा फुल थुगा फुलेछ, यसको नाम चाहिँ के हो मलाई पनि थाहा भएन, तर मेरो घरमा फुलेका फुलहरू, भएका फुलहरू, फलफुलहरू म हजुरहरू प्रस्तुत गर्दछु है। त्यस पछाडि यो हाम्रो किचन हो। किचनमा चाहिँ हाम्रो के के छ त भन्ने, किचनमा के के हुन्छ भन्ने हजुरहरूलाई पनि थाहा छँदैछ। हाम्रो गाउँघरको चुलो, यो आगो बालेर हाम्रो गाउँघरमा खाना पकाइन्छ। हाम्रो चाहिँ थाल बटुकाहरू यस्तै तरिकाले राखिन्छ। अनि हाम्रो नयाँ हरियो मकैहरू पनि यसरी झुन्डाइन्छ। हाम्रो किचन चाहिँ यही हो। यो आकाशको दृश्य कस्तो छ त। त्यस पछाडि यो हो हाम्रो घरमा रहेको ठेकी। हाम्रो ठेकीभित्र चाहिँ दही छ जमाएको। हामी चाहिँ यसरी अर्गानिक दही घरमै गाई भैँसी पालेर बनाएको अर्गानिक दही चाहिँ हामी झिकेर खान्छौँ। यसरी झिक्ने चाहिँ मै हो फेरि होइन। अनि यसरी आफैले देखेर आफैले बनाएको चाहिँ एकदमै मिठो हुन्छ, अर्गानिक पनि हो, स्वस्थ पनि हो, सफा पनि छ होइन। अनि हाम्रो घरमा चाहिँ यस्तो ठेकाहरू पाइन्छ गाउँघरमा। अनि अर्गानिक दही झिकेर खानको मजा पनि बेग्लै हुन्छ फेरि। यो चाहिँ घर गाउँमै फलेको अन्न धान चामल हो। यसलाई चाहिँ हामीले नाङ्लोमा केलाएर खाने गरिन्छ। यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तो चामलहरू फल्छ। गाउँघरमा चाहिँ प्राय काम गर्दाखेरि कहाँ किनेर खान पर्दैन, बजारको यो चाहिँ अर्गानिक घरको फलेको धानको चामल हो है साथीहरू। अनि यस्तो आलुहरू पनि पाइन्छ, यो चाहिँ हिउँदमा फल्छ। यहाँ चाहिँ यस्तो पाकेको खोर्सानी, यो अकबरे डल्ले खोर्सानी र लामो आकाशे खोर्सानी भन्छौँ। यो चाहिँ हरियो अकबरे खोर्सानी हो। अनि यो हो पाकेको डल्ले खोर्सानी वा अकबरे खोर्सानी। त्यस पछाडि यो हो रुख कटहर, रुखमा फल्ने ठुलो ठुलो। अनि हाम्रो घरमा छ अर्को क्याट बिरालो। कस्तो छ हाम्रो बिरालो, राम्रो छ नि। अनि यो हो चिउरी भेडा, हामी चाहिँ चिउरी भेडा भन्छौँ, अर्थात् रुखमा फल्ने टमाटर। यो हो हाम्रो घरको सेक्युरिटी बेते, यसको नाम चाहिँ रकी पनि हो है। यो चाहिँ हाम्रो घरलाई सुरक्षा दिन्छ, यसले ज्ञानी छ एकदमै। अनि त्यस पछाडि म काँक्रो बोकेको। अनि यो हो यस्तो फर्सीहरू पनि फल्छ, लामो र डल्ले फर्सीहरू। त्यस पछाडि यो हो गाउँघरमै फलेको हाम्रो पाकेको केरा। अनि यो चाहिँ हाम्रो घरतिर मजाले पाइन्छ। अनि यसो झुन्डाएपछि आफै पाकेको पनि हुन्छ। हामी चाहिँ झुन्डाएर राख्छौँ, धेरै समयसम्म हुन्छ भनेर। यसको नाम हो नास्पाती, यो पनि हाम्रोमा धेरै फल्छ। यस्तो फुलहरू पनि हाम्रो घरमा धेरै छ, धेरै नै फुल्छ। यो अजम्बरी फुलिरहने हो।
अनि बर्खाको समयमा चाहिँ झन् धेरै धेरै फल्छ, मुनाहरू पलाउँछ। कस्तो धेरै छिटो बढ्ने र धेरै धेरै फुल्ने फुल हो यो हैन। यसको नाम चाहिँ मलाई थाहा भएन। मलाई नामहरू चाहिँ प्रायः फुलहरूको थाहा पनि हुँदैन, म किनकि नाम चाहिँ याद गर्दिनँ फुलको नामहरू। अनि यो चाहिँ हाम्रो घरमा धेरै हुन्छ। अहिले चाहिँ यो बर्खाको समयमा थोरै रोपेको थियो, यत्रो ठुलो भइसकिसक्यो एउटा बिरुवा। यसको बिरुवा पनि धेरै हुन्छ है। अब यसको नाम चाहिँ आउँछ मलाई, यसको नाम चाहिँ इन्द्रकमल हो। यसको बास्ना धेरै परसम्म जान्छ। अब यसको फेरि आउँदैन फुलको नाम के हो। यसको पातहरू फुलहरू सबै यस्तै हुन्छ। फुल चाहिँ फुल्दैन, के अरे यसको पात मात्र पुरा रातो हुन्छ, फुल जत्तिकै हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ। हाम्रो चाहिँ यो घरमै भैँसीले दिएको दुध हो होइन, हामीले चाहिँ किनेर ल्याउँदैनौँ, यसरी घरमै यति धेरै दुध दिन्छ भैँसीले। अनि हामीले अर्गानिक चुलोमा तताएर मजाले पकाएर खान्छौँ। अनि यो हाम्रो कुखुराको खोर, यसमा चाहिँ हाम्रा कुखुराहरू राति बस्ने गर्छन्, बास बस्ने गर्छन्। अनि हाम्रा चाहिँ कुखुरा, भाले, चल्लाहरू, ठुलो पोथीहरू छन् होइन, यस्तै छन् हाम्रा कुखुराहरू। त्यहाँपट्टि भित्र चाहिँ दुईटा खोरहरू छन्। अनि हाम्रा कुखुरा यस्तो दुबईहरूमा बाहिर चर्छन्। अनि अर्का चल्लाहरू फेरि यतापट्टि खोपा भन्छन् यसमा, यस्ता खोपामा बस्छन्। उता कुखुरा अरू कुखुराहरूले ठोक्ने भएकोले यिनीहरूलाई छुट्टै हामीले राख्ने गरिन्छ। यो खोपा भन्ने छ, घरको भित्तामा हुन्छ हाम्रो। अनि यसको नाम हो भन्टा, अनि बैगुन पनि भनिन्छ यसलाई। यो पनि धेरै पाइन्छ हाम्रो गाउँघरमा। सयपत्री फुलको बोट हो यो चाहिँ। यतातिर सयपत्री फुलको बोटहरू बाह्रै मास पनि हुन्छ, लगाउन सक्यो भने। यो हो बोडी, यो बोडी चाहिँ सानो खालको बोडी हो। बोडी चाहिँ धेरै किसिमको हुन्छन्। यो हो मकै, यो चाहिँ एकै खालको मकै किन छ भने यो कृषिको मकै भएर हो। अनि यो हो गुलाबको फुल, व्हाइट कलरमा छ हैन। यो चाहिँ एकदमै धेरै फुल्छ हाम्रो घरमा हैन। कुनै कुनै फुलको नाम मलाई आउँछ, कुनै कुनैको चाहिँ आउँदैन। माइन्ड नगर्नुहोला, हेरिदिनु होला हैन, बुझिदिनु होला। सबैलाई सबैको फुलको नाम पनि आउँदैन। यो फुल चाहिँ कति धेरै ढकमक्क फुलेको छ यति बेला। यो हो झरना, यसलाई चाहिँ छाँगे झरना, यो हाम्रै गाउँमा छ, हाम्रो गाउँको झरना हो यो। यस्तो काँक्रा काटेर आफ्नै घरमा नुन खोर्सानी खानुको मजै बेग्लै छ फेरि। यसको नाम पुष्टकारी फुल हो। हाम्रोतिर चाहिँ पुष्टकारी फुल भन्छौँ, हजुरहरूकोतिर के भन्छन्? पुष्टकारीको जस्तो पात भएकोले चाहिँ यो गाउँघरको भाषामा पुष्टकारी फुल भन्ने गरिन्छ। हजुरहरूकोतिर पाइन्छ कि नै यो भन्नुहोला। यो चाहिँ अचार बनाउनको लागि टिपेको पाकेको काँक्रो हो। यसलाई भनिन्छ पाती। यो पाती चाहिँ धेरै कुरामा काम दिन्छ। यो चाहिँ औषधि नै हो। यहाँ छ मौरीको मह, अहिले घरबाट निकालिएको यो मह हो। यो पनि गाउँघरमै लगाएर उत्पादन गरिएको मह हो। अनि यो हो काँचो गहुँ। गहुँ पनि एकदमै धेरै पाइन्छ गाउँमा। गाउँघरको खाना पकाउने आगो, भाटा दाउराबाट बलेको आगो यो। यस्तो सेतो काँक्रो पनि यता धेरै पाइन्छ। त्यस पछाडि हो सानो अम्बा, अर्थात् अम्बक पनि भनिन्छ। अनि सानो ठुलो दुइटै अम्बकहरू पाइन्छ गाउँमा चाहिँ। यसलाई भन्छ साउने आरु। यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ साउनमा फल्छ र साउनमा खाने बेला हुन्छ। गाउँघरमा चाहिँ यस्तो परेवाहरू धेरै पाइन्छ। यो चाहिँ मन्दिरको परेवाहरू हो। मन्दिरमा चाहिँ परेवाहरू धेरै आएर खानेकुराहरू पाउने हुँदा चाहिँ मन्दिरमा चाहिँ धेरै परेवाहरू पाइने गरिन्छ। अनि यो हो कटुस। यो गाउँघरमा, हाम्रो गाउँघरमा चाहिँ यस्तो धेरै पाइन्छ। अनि कोइलो पनि पाइन्छ। अनि यो हो ढिकी, यसमा चाहिँ पिठो बनाइन्छ रोटीहरू खानको लागि। यो हो जाँतो। गाउँघरमा घरै पछि जाँतो हुन्थ्यो पहिला पहिला, अहिले त खासै छैन, हल्का हल्का मात्र हुन्छन् गाउँघरमा। हाम्रोमा चाहिँ छ जाँतो। सयपत्री फुलहरू चाहिँ एकदमै धेरै फुल्छ यतातिर बाह्रमास। यस्तो सुन्तलाहरू पनि धेरै फल्छन् हाम्रोतिर, हाम्रो घरमा पनि धेरै छ। बन्दा पनि ठुल्ठुलो फल्छ। हाम्रो गाउँघरमा खोलाहरू पनि छ है, खोलाहरू पनि छ। पुल भए पनि खोला तर्ने ठाउँ पनि हुन्छ। यो आलुको बोट, आलु चाहिँ लगाउनु सक्यो भने राम्रो फल्छ। यो सानो मुनै असिना चाहिँ बेलुका परेर बिहान रहेको असिना घाम झुल्किने बेलासम्मको। गमलातिर रोप्यो भने यतिको स्ट्रबेरीहरू खानलाई पाइन्छ। यो व्हाइट र रेडमा फुल फ्लावर, अनि यो ओरेन्ज कलरमा फ्लावर एन्ड पिङ्क कलर पनि छ। पिङ्क कलरको फ्लावर हो यो, पिङ्क कलर। यो हो ब्लू कलर, यो हो पिङ्कमा व्हाइट, यसको नाम थाहा छैन। स्कर्ट व्हाइट र ओरेन्ज पिङ्क कलरको फ्लावर। यो हो सेलरोटी अनि चिया ब्ल्याक कलरमा। यो हो हरियो मकै, यो हो लिची फुल, यो हो धानबारीमा म। हाम्रो घरमा पालिएका यता छन् दुईवटा खसीहरू दसैँको लागि है गाइज। यो चाहिँ बारेर राखिएको स्याउला पत्कर भैँसीको लागि। अनि यो हाम्रो सानो पाडो भर्खर जन्मेको, एक महिना भयो। अनि हाम्रो गोठमा चाहिँ कति धेरै भैँसीहरू छन्, सानो पाडा पाडीहरू छन्। यो चाहिँ धेरै दिन हाम्रो गोठमा रहँदैन, कता कता पुगिहाल्छन्। यो पनि किनेर ल्याएको, अनि अलिअलि एक दुई दिन बस्छन् अनि त्यस पछाडि बेचिहाल्नुहुन्छ। आमा बाबा चाहिँ ल्याउने अनि एक दुई महिना पाल्ने अनि बेच्ने, सप्ताह पाल्ने न सप्ताह बेच्ने गरिन्छ। अहिले चाहिँ पाँच छवटा छन्। अनि यो हार लगाएर राखेको भाटाहरू अझ धेरै पछाडि अन्त खोल्मामा हुन्छन्। यो चाहिँ हाम्रो पानी खाने भाँडो हो। बाल्टी थापेर, बाल्टी चाहिँ हरियो निलो कलर भएको। हाम्रो गाग्रीहरू स्टिलकै चलाउँछौँ हामीले चाहिँ, स्टिलको सिल्भर हो यो, यस्तै चलाउँछौँ। हाम्रो घरमा कोक्रोहरू पनि छ। यस्तो तपाईँहरूले देख्नु भएको छ। यो टर्च चाहिँ फेरि विदेशको टर्च हो। विदेश जाने मान्छे भएपछि घरमै विदेशी टर्चहरू हुन्छ नि त, त्यही हो। अनि त्यसपछि हाम्रो घरमा सिमीहरू चाहिँ बाह्रै महिना पनि फल्छन्। यसको नाम हो बेथे, बेथे साग भन्छन् यसलाई। यो चाहिँ मल हालेको मकै हो होइन। यसमा चाहिँ अब धान चमर आउन लागेको छ। धान चमर हल्का हल्का आउँदैछ। केराको घरी पनि छ है हाम्रो घरमा, केराको घरी पनि छन् अनि मकै पनि छन्। अनि यो चाहिँ कृषिबाट ल्याएको मकैको बोट हो। हाम्रोमा चाहिँ घर तरुल र यस्तो आलुहरू चाहिँ खाजा धेरै खाइन्छ। घर तरुलहरू पनि धेरै हुन्छ।
यस्तो चाहिँ एकदम धेरै मिठो पनि हुन्छ नि त घर तरुल, अर्गानिक आगोमा चुलोमा पकाएको। यो हो भुटेको मकै, यसलाई मुरली मकै पनि भन्छन्। हाम्रो घरमा चाहिँ मुरली मकैहरू पनि एकदम धेरै छ, फुलै फुल उठ्ने मकैहरू हो। अनि यो चाहिँ हो जङ्गलबाट ल्याएको काली निगुरो भन्छन् हाम्रोतिर, एकदमै मिठो हुन्छ। यसलाई पनि यो चाहिँ धेरै कुराको दबाई हुन्छ। असारभरि त पानी यत्तिकै यत्तिकै परिरह्यो, यत्तिकै पानी परिरह्यो, दर्के पानी हाम्रोतिर त असारे महिनामा पर्छ पनि, असार महिनामा बर्खाको दिन है। कहिलेकाहीँ खाजा चाहिँ आलु चिउरा पनि खान्छौँ, आलु मटरको तरकारी बनाएर कहिलेकाहीँ चाहिँ यस्तो पनि खान पर्यो नि त। अनि यो हो दुईटा कुखुरा पोथी, यिनले चाहिँ अन्डा पारिसकेर यहाँ यसरी बसेका छन् कि दुइटै एकै ठाउँमा के हाँस उठेर अन्डा पार्छन् नि। यस्तो अर्गानिक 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 काँक्रो, डल्ले काँक्रो, हाम्रो घरमा डल्ले काँक्रो पनि फलेको छ, फलिरहेको छन् है। काँक्रो खान आउनु होला सबैजना, welcome छ मेरो घरमा काँक्रा खानलाई। अनि यत्रो सानो सानो कलिलो हुँदाखेरि खिचेको मैले फोटो, अहिले त धेरै ठुलो भएर खल्पी लाउने बेला भइसक्यो। अनि यो हाम्रो कुकुर, यसले चाहिँ मकै रुङ्ने गर्छ, खेतबारीमा बाँधेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यत्तिको घाम पनि लाग्यो है असारमा। म चाहिँ धेरै दिनमा चाहिँ म मकैबारी हेर्न गएको थिएँ, कुकुरलाई बाँधेको थियो अनि कुकुरलाई खाना लगेर लिएर गएको थिएँ। अनि बाँझो खेतहरू पनि देखियो है, झिलिमिली घाम लागेकोले गएको हो म यो खेतबारी हेर्न, रहर लाग्यो धेरैमा। अनि खेतबारी हेरेर कुकुरलाई खाना दिएर आइसकेँ म घर। अनि त्यस पछाडि हुन् यो हाम्रो घरमा गाईको बाछी, हाम्रो घरमा चाहिँ होइन, हाम्रो ठुलो बुवाको घरमा। अनि यो रोटी कोला पनि हेर्न कति ठुलो, अनि त्यही भएर मैले यसको पनि फोटो खिचिहालेँ। अनि त्यस पछाडि यो फर्सी आलु है, अनि यो हरियो मुन्टा, मुन्टाको तरकारी, फर्सीको मुन्टा, फर्सीको मुन्टा चाहिँ मिठो हुन्छ नि त सुरु सुरुमा भर्खर फल्दै गर्दा घिउमा परपरी पकाएर कस्तो मिठो हुन्छ है गाइस। अनि यो हाम्रो बाख्राहरू धेरै भएको ठाउँ, यता उता दुईवटा बोकाहरू खसीहरू छ, यता चाहिँ सानो बोका पाठीहरू बाख्राहरू यता छुट्टै, यिनीहरू सबैलाई कोटाउने गरिन्छ दिउँसो प्रायः जसो। अनि हाम्रोमा चाहिँ यति धेरै बाख्राहरू पनि छ, सानो बोका पाठीहरू यतिको छन्। अनि यसले चाहिँ मलाई सुँघ्न आइपुगिहाल्छ, सानो मनै चाहिँ मलाई माया गर्छ नि त यसले। अनि त्यस पछाडि यो हाम्रो कुखुरा बस्ने ठाउँ खोर, कुखुराको खोर। यो हो तुलसीको बोट, यो चाहिँ मधेसी तुलसी भन्छन् है। यति बेला यो मधेसी तुलसी जति बेला पनि हुन्छ कि यो तुलसी चाहिँ बोट चाहिँ ठुल्ठुलो हुँदो रहेछ। अनि सानो चाहिँ यति बेला रोप्ने बेला भर्खर हुँदैछ, यो चाहिँ भिडियो गरेको छैन मैले है, ठुलो मात्रै छ। अनि यो हो पिँडालु, पिँडालु पनि हाम्रो घरमा दुधे पिँडालु अनि अर्को सानो खालको पिँडालु पनि हुन्छ। अनि यो चाहिँ धान रोपेको, चाइनिज धान एउटा एउटा रोपेको, हरियो फर्किसक्यो। मैले धानको भिडियो पनि लगाइसकेको थिएँ, त्यही धानको भिडियो हो नि फेरि यो। अनि यो कुन केरा भन्छन् भने मालभोग के के भन्छन् है यो, म फेरि बिर्सिहाल्छु केराहरूको नाम। अनि यो आँपको बोट, यो सुन्तला, सुन्तला चाहिँ दसैँतिर खान पाइन्छ। अम्बकको बोट पनि छ। टमाटर यति सानो खालको धेरै फल्छ यो गाउँमा चाहिँ, सानो गोलभेडा भन्छौँ, एकदम चखिलो मिठो हुन्छ। गाउँघरमा चाहिँ जस्तो बनाएर पनि खान सकिन्छ। टमाटर यो ठुलो टमाटर हो, यो चाहिँ खासै धेरै लगाउँदैनौँ गाउँतिर, हल्का मात्र हुन्छ। यसको बोट चाहिँ के हो मलाई पनि थाहा छैन, यो के को बोट हो मलाई थाहा छैन, तर पातहरू राम्रो लागेर खिचेको। अनि निबुवा पनि एकदमै धेरै फलेछ, अमिलो निबुवा, निबुवा भन्छौँ नि त है, अमिलो हुन्छ। यो पनि एकदमै धेरै फलेको छ, खान आउनु होला हाम्रो घरमा यति बेला, भदौतिर खान मिल्छ होला सायद। अनि इस्कुस करेला, यो चाहिँ हाम्रो वैशाख जेठदेखि नै फलेको कृषिको हो। यति बेला जति पनि छ हाम्रोमा इस्कुसहरू, अनि कति धेरै फलेको थियो हेर्नु। अनि मैले टिपेर पनि ल्याएँ खानलाई। अनि यो मकै चाहिँ यसरी झुत्ता बनाएर पनि राखिन्छ। बनाउने चाहिँ यो मै हो, तर फुकिसकेछ। अनि यसरी नङ्ग्याउन पनि पर्छ सानोतिनो। त्यस पछाडि यो हो नस्पाती। यसमा चाहिँ सहरतिर पनि विषादी चाहिँ हुँदैन जस्तो लाग्छ है। अनि हाम्रो घरमा चाहिँ ठुलो बोट छ, पर पर छ, जुम गरेर खिचेको। अनि मैले यति टिपेर ल्याउन सफल भएँ। अनि यो भर्खर जन्मेको पाडो हो, यो भैँसीले जन्माएको होइन। अनि यो यसको सिङ चाहिँ उँधो र उँभो परेको छ। अनि यसले पाडो जन्मायो होइन। अनि अघि केही हो यो चाहिँ। यति बेला चाहिँ तिनवटा पाडो थियो, पछि थपियो। यो गाउँको पुरी, गाउँमै पिसेको पिठो, गाउँको बनाएको होइन। यो बनाउने चाहिँ मै हो फेरि है, बेलेर बनाएको होइन। अनि त्यस पछाडि मकै, पोलेको मकै कतिलाई मनपर्छ पोलेको मकै, धेरै जसोलाई मनपर्छ होला पोलेको मकै चाहिँ, मलाई पनि मनपर्छ। अनि पोल्ने मै हो, खाने पनि मै हो। अनि यसको नाम के हो थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन थाहा छैन होइन। मलाई चाहिँ थाहा छ। यो पहिला पहिला खासै हाम्रो गाउँघरमा लाग्दैन थियो, हाम्रो घरहरू चाहिँ बेसी नै पर्थ्यो अनि लाग्दैन थियो। अहिले त कति धेरै लाग्छ, हाम्रो धारामा पनि आउँछ। अनि हाम्रो पानीहरू पनि, खोलाको पानीहरू पनि, कुलाको पानीहरू पनि लेकबाटै आउने हो नि त, त्यही भएर झरेको होला सायद होइन। कति धेरै हुन्छ हाम्रोतिर यो जुका अचेल। मलाई खासै त्यस्तो डर लाग्दैन, हल्का हल्का मात्र लाग्छ। त्यस पछाडि यो के हो त, खन्यु। यो खन्यु चाहिँ हाम्रो घरतिर पहिलादेखि नै हुन्थ्यो, मलाई पनि एकदमै मन पर्थ्यो। खन्यु चाहिँ एकदमै खान्छु म पनि होइन। अनि यो खन्यु ल्याइदिने चाहिँ मेरो भाइ हो, यो ठुलो बाबाको छोरा। अनि यसले चाहिँ मलाई एकदम माया गर्छ।
म भाइ मलाई यस्तो मनपर्छ भन्यो भने चाहिँ उसले ल्याइदिन्छ, जहाँबाट भए पनि माया गर्छ नि त।
त्यस पछाडि यो हो काँचो लिची। अनि यो गुलाबको फुल मैले चाहिँ पानीमा हालेर राखेको। अनि त्यस पछाडि यो काँचो आँप। अनि यो पाकेपछि खाएको गाउँको आँप। त्यस पछाडि हो यो खिर, रोटी, अचार पूजामा खाएको। अनि त्यस पछाडि यस्तो यो गाउँको रोटी अनि दही मैले खाजा खाएको। अनि सुन्तला चाहिँ यस्तै धेरै फल्छ हाम्रो गाउँमा। अनि यो लौका हो, यो लौका पनि हाम्रो घरतिर फल्छ। अनि यो हो गुराँस, यो पनि फुल्छ। अनि यो हो, यो पनि फुल हाम्रोतिर पनि हुन्छ। अनि त्यस पछाडि यो भर्खर रोपेको तुलसी। आचार्य पबीको गाउँघरको अर्गानिक भिडियो हेरिदिनु भयो, यतिन्जेलसम्म सबैले साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।